हरेक परदेशीहरूको आफ्नो आफ्नै कथा हुन्छ, आफ्नो आफ्नो व्यथा हुन्छ। कोही सुखै सुखमा फर्किन्छन्, कोही दुःखै दुःखमा फर्किन्छन्। त्यही परदेशीहरूमध्येको म एउटा परदेशी, जो आफ्नो गाउँ, जो आफ्नो ठाउँ फर्किँदैछु यसपालिको दशैं, यसपालिको तिहारमा।
वारी गङ्गटे शैली पारी छागे गाउँ, बेचैमा सलालल बगिरहने सर्बाङ खोला। यसपालिको दशैंमा आफ्नै गाउँ फर्किजाउँ, दुई दिनको जिन्दगी आगो के होला, आगो के होला। हरकटे र लाम्चेमा गाई चराउन जान्थ्यौँ। हो, हरकटे र लाम्चेमा गाई चराउन जान्थ्यौँ। दाउरा घाँस गर्दै ऐसिलो टिपी खान्थ्यौँ। मेलापात जाँदा हामी झ्याउरे गीत गाउँथ्यौँ। कहिलेकाहीँ बल्छी खेल्न मुगा खोला झर्थ्यौँ। वारी गङ्गटे शैली पारी छागे गाउँ, बेचैमा सलालल बगिरहने ठुट्ने खोला। यसपालिको तिहारमा आफ्नै गाउँ फर्किजाउँ, दुई दिनको जिन्दगी आगो के होला, आगो के होला। बालेछाको घरको छाना मक्किएर चुँदै होला। हो, बालेछाको घरको छाना मक्किएर चुँदै होला। परदेशीलाई सम्झिएर बुढी आमा रुँदै होलिन्। घरमाथि लालुपाते तितेपाती फुल्दै होला। फिलिङटारमा लटरम्म सुन्तला फल्दै होला। वारी गङ्गटे शैली पारी छागे गाउँ, बिचैमा सलालला बगिरहने सर्बाङ खोला। यसपालिको दसैँमा आफ्नै गाउँ फर्किजाउँ, दुई दिनको जिन्दगी आगो के होला, आगो के होला। आहा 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 आहा। वारी गङ्गटे शैली पारी छागे गाउँ, बिचैमा सलालला बगिरहने सर्बाङ खोला। यसपालिको दसैँमा आफ्नै गाउँ फर्किजाउँ, दुई दिनको जिन्दगी आगो के होला, आगो के होला।